हाँस देखाइ हँसाउने हुन्छन् धेरै फसाउने, जता हेऱ्यो हुन्छ यहाँ राजनीतिकै खेल। अपराधी छ खुले आम, निर्दोष व्यक्ति जेल। भ्रष्टाचारी सबै यहाँ, घुस लिने दिने डिग्री डिग्री पढी पढी युवा जति विदेशतिर हिँडे, पैसा दिए जेमा नि जागिर हुन्छ यहाँ ढुक्क। लौ लौ मिलाइहालौँ कुरो सट्याक सुटुक्क। युवा जति बेरोजगार भए भ्रष्टाचारी नेता, गणतन्त्र आए नि उस्तै जनताको व्यथा। जति गरे पनि जीवनमा भएन नि सुख, चिन्ता सबै भगाई आमालाई फकाई हेरो सट्याक सुटुक्क।
ए कान्छा, ए कान्छा, छिटो आइज, ढिला भइसक्यो।
माइला काकाले के गरिरहन्? यसो माइला काकाको घरतिर पसेर जानु पर्यो आज।
कहाँबाट आज यो हर्के दाईको छोरो?
ओहो माइला काका, टिका सिका तयार गरेर के गर्न आँटेछौ?
आज कहाँबाट आइस ए लाले?
म घरबाट आएको काका। यो टिका चाहिँ के को लागि हो काका?
मेरो छोरो दिनेश विदेश जाँदैछ, त्यसको लागि हो।
ए दिनेश त विदेश जान लाग्यो?
अँ जान लाग्यो। त पनि जान गाउँमा लखर लखर डुल्नुभन्दा।
लु विदेश चाहिँ गइँदैन काका, जे गरिन्छ नेपालमै गरिन्छ।
नेपालमा बसेर के गर्छ तैँले? कि विदेश जा कि इन्डिया गइजा, नेपालमा बसेर काम छैन तेरो।
यो विदेश जान कति लाख जति लाग्ला काका?
मेरो छोरो 5 लाख तिरेर दुबई जाँदैछ, त पनि जाने भए तेरो बाबुसँग सल्लाह गर, बरु आधी पैसा मै हालिदिउँला।
ठिकै छ काका, यो विषयमा सोच्दै गरौँला। खासै नेपालमा बसेर पनि केही काम होला जस्तो मलाई लाग्दैन काका। अलिकति मेरो बजारसँग काम छ, ल लाग्छु काका।
पक पक, दिनेश पनि बजारसम्म जान्छ, सँगै जाला से। कान्छा छिटो आइज, ढिलो भइसक्यो।
आए हो आए।
कति ढिला गरेको? ल ल बाबु, राम्रोसँग जानु, नेपालमा बसेर त केही गर्न सकिनै। बेला बेला फोन गर्दै गर्नु। तेरो पारा देखेर भएको एउटा बुढी पनि पहिले गइहाल्यो। ल के हार्ने अब? अन्त अब विदेश गएर टन्न पैसा गरेर एउटा राम्री घरकी केटी बिहा हान्ने।
त्यो नेपालको केटीहरू बिहा गरेपछि अर्कैसँग पहिले जाने रहेछन् बाउ। अब विदेश गइन्छ, विदेशको केटी ल्याइन्छ, बिहा गरिन्छ। कसो होला बाउ?
चुपलाक, विदेशी बुहारी रे, नेपाली केटी छैनन्? तँ पहिला विदेश गएर पैसा कमाएर आ, तेरो लागि 101 राम्रो केटी खोजिदिन्छु ल।
ठिकै छ, मलाई तर नेपालको केटीको खासै भर त लाग्दैन के रे बाउ। फेरि विदेशबाट आएर त्यस्तै पऱ्यो भने दुई दिनमा विदेश जाने बनाउनु पो हो कि के थाहा बा।
तँ चिन्ता नलिन, तेरो लागि राम्री संस्कारी प्योर केटी खोजिदिन्छु ल। बरु ढिला नगर, बस छुट्ला, गइहाल अब।
ल बाउ, राम्रोसँग बस्नु, आफ्नो ख्याल गर्नु, म चाँडै फर्केर आउनेछु।
ल काका लाग्यौँ है।
ल कान्छा, राम्रोसँग कुरा गर्नु है त।
ल।
Hello darling.
Hello, भन।
मलाई आज एकदम भित्रैदेखि माया लाएर आयो कि तिम्रो, यसो भेटाउन त कतै।
नाइ, नभेट्ने।
नै नभेट्ने किन बेबी?
यत्तिकै।
मेरो माया लाग्दैन तिमीलाई?
लाग्दैन, म अर्कालाई माया गर्छु। आजबाट तेरो र मेरो ब्रेकअप। आजबाट म्यासेज र फोन केही पनि गर्ने होइन। Good bye.
Hello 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 tight. Hello दाइ, म यता बाँसघाटतिर छु दाइ।
ए ल, त्यहीँ बस है, म आउन लाग्छु।
ल ल। मेरो दाइ।
ओ मेरो भाइ, तेरोमा त्यो वाइफाई कनेक्ट छ होइन?
अँ छ दाइ।
एकछिन त।
ल एकछिन गर्नु।
ल ओपन गेम, ओपन गेम।
ल।
ए रिभाइभ रिभाइभ हान यार, अगाडि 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 हान हान।
ल ल आए आए। ल ल आए। हाने हाने हाने।
पछाडि पछाडि पछाडि।
ल ल ल।
चलाइ फेरि कति खेल्ने यार, फ्री फायर खेल्दा खेल्दा फ्री फायर जस्तै भइसक्यो।
हो यार दाइ। अनि दाइ हजुरको र पूजाको सम्बन्ध कहाँसम्म पुग्यो नि?
खै कहाँसम्म पुग्यो भन्ने, 2 वर्ष भइसकेपछि लाग्यो यो जुनीमा पूजासँग बिहे गर्ने सपना मेरो अधुरै होला जस्तो छ।
दाइ हजुरको हुन नसकेको ससुरा आयो।
चुप लाग मुला, कुरो अझै प्रोसेसमै छ। त्यसको बाउले मलाई जय बनाउँछु भनेर वचन दिएको छ। हुँदैन हुन्छ मुला, हेर्दै जा।
हो र दाइ?
अनि ओ मामा नमस्कार है।
नमस्कार है, नमस्कार भान्जा। भान्जाले कहिले भेटौँ कहिले भेटौँ लागिरहेको थियो, ठ्याक्कै भेट ल।
ए किन मामा?
भान्जाको माया लाग्दैन मलाई, तिमी पो सम्झिनौ।
मामा माया लाग्दैन मलाई? लागिहाल्छ नि, बरु अहिले कहाँ आइने हौ?
म त यसो बजारसम्म जान लागेको भान्जा।
ए हो र मामा,
आज मेरो पसलमा रमाइलो गर्नुपर्छ, यसो आऊ है भान्जा। अहिले मलाई हतार छ, बजारसम्म जाने काम छ, अहिले म लागेँ है भान्जा।
ल ल मामा ल ल ल बेलुका भेटौँ ल है ल।
ल ल ल भान्जा।
के हो दाइ हजुरलाई बेलुका बोलाएर सट्याक सुटुक्क कुरो मिल्छ कि क्या हो? पार्टी दिनुपर्छ है दाइ।
मिल्यो पार्टी, नमिले इस।
सट्याक सुटुक्क।
ओहो, बाख्रा भोकै छ कि क्या हो?
पिँढो किन खाएन त बाख्राले आज? जति पिरो दिए पनि खाँदैन, कसरी मोटाउँछ गाठे?
ए बालकाका, ए बालकाका,
यता छु, यता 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 यता।
ए बुढा यता पो रहेछन्। नमस्ते काका, के छ खबर?
नमस्ते, ठिक छ अब, ठिक छ।
काका, तिमीले मेरो एउटा काम गरिदिनु पर्ने भयो।
कस्तो काम हो भन्न त?
तिमीले मेरो बिहेको लागि एउटा केटी खोजिदिनु पर्यो नि।
अब केही काम नपाएर त्यसलाई केटी खोज्न जान्छु नि म। पहिला टन्न पैसा कमा, केटी कति पाइन्छ कति पाइन्छ, खोज्न जानै पर्दैन त मुला।
म बरु काकालाई 10,000 दिन्छु नि।
पैसाको कुरा आयो त, तर पैसा अलि बढी नै भन्नु पर्ला जस्तो छ।
तर कान्छा बजेट अलि कम भयो, अलिकति
ल काका, 15,000 दिन्छु नि त।
15,000 दिन्छस् त?
दिइहाल्छु नि काका,
ल उतै गएर कुरा गरौँ न त।
जाऊँ न त।
ल बाबु, एडभान्समा 5,000 पाइहालौँ त।
अहिले नै पैसा, पछि दिँदा हुँदैन?
कहाँ त्यस्तो एडभान्स नदिने भए म जान्नु।
अहिले मसँग क्यास छैन कि काका।
मसँग सबै छ नि बाबु, यी सेवा खल्ती अनलाइनको जमाना आइसक्यो।
ल ल, स्क्यान दिनु न त।
ल ल।
5000 होइन त? आयो कि नै हेर्नु त।
आयो आयो बाबु, ल 5000 आयो। भोलि बिहान ट्याक्क नयाँ लुगा लाएर ह्यान्डसम भएर मेरो घर आइज। ल ल अहिले त घर जा।
ल ल काका, म जान्छु भोलि बिहानै है।
ल ल ल।
ओइ तर्के, ओइ तर्के,
किन बोलायो पुन्टे दाइले?
यहाँ आइज न, आइज, एउटा कुरा छ कि।
यहाँ पछि आउला, मलाई अहिले हतार छ।
पूजाको कुरा अघि आइज न।
पूजाको कुरा? पूजाको कुरा? के कुरा भन्न त?
तेरो लागि ब्याड न्युज छ यार।
Bad news? कस्तो ब्याड न्युज हो र?
त पूजा पूजा भन्दै पूजाको पछि लाग्छस्, उता पूजाको बाबाले अर्कै केटासँग सट्याक सुटुक्क कुरा मिलाइसके।
या होइन होला।
पत्ता पत्ता नपत्ता नपत्ता कुरा यही हो।
होइन दाइ, के हो कुरो?
तैँले कसरी थाहा पाइस् यो कुरा?
त्यो पूजाको दाइ दिनेश छैन, त्यो विदेश गयो।
ए हो र? कहिले गयो?
अस्ति नै गयो नि, बाटोमा जाँदा जाँदै कुरा भएको थियो, त्यसैले त भनेको सब कुरा यो।
साला त्यसको बाउले मलाई वचन दिएको छ यार, जय बनाउँछु भनेर।
वचन दिएर के हुन्छ, छोरी नै अरूसँग राजी भएपछि।
साला भिलेन भिलेन भन्न खोजिरहेछ, उसकै सबैले बोल्छ यार।
अब के गर्ने दाइ?
आज जाने त्यसको पसलमा, आज फाइनल डिसिसन हुन्छ आज।
जा जा, अब पूजा गर उसको हुनेवालाको चुप्पा किस, तेरो चाहिँ इस।
साला बढी बोल्छस्,
सरसरी मजाक गरेको।
मजाक मजाकमा जान मलाई होस गर।
पूजा सिर्फ हाम्रो तर्के दाइको हो, नराम्रो भन्ने होइन फेरि। कोल्याप्स होला लाले।
साला
मलाई पो थर्काउँछ यार। तेरो दाइले पूजालाई पाउनु त सम्झिनै पानी छम्किने हो।
दाइ आज डह्रो पार्टी होला जस्तो छ त।
भान्जा आज बुढी नभएको बेला यसो हल्का माइन्ड फ्रेस।
होइन मामा, यो दारू चाहिँ नखाउ होला।
ल किन नखाने भान्जा, आज यसो माइन्ड फ्रेस गर्नलाई भान्जालाई बोलाएको, माइजू नभएको बेला। ल बाबु बोतल खोल त, सर्कै हान्ने हो। अघि पछि बुढीले मलाई खान्दिनँ यार।
ल मामाजी सर्काउ।
खासै खान मन त थिएन मामाजी, अब माइन्ड फ्रेस भयो भने खाइदियो नि त।
ल भान्जा चेस।
ल मामा cheers.
बाबु यो दारू भनेको के हो थाहा छ? हरेक चिन्तालाई दूर, माइन्ड फ्रेस गर्ने चिजलाई दारू भनिन्छ।
Silent. What a nonsense decision. This person very bad. You make me sad.
बाबु भान्जाले के भने? भान्जालाई अलिकति बढी भयो जस्तो छ, पुरै बोतल नहाने भए हुन्थ्यो।
तिमीले मलाई धोका दियो बुढा।
धोका के धोका दिए हौ भान्जा?
ज्वाइँ बनाउँछु भन्ने, ज्वाइँ बनाउँछु भन्ने 2 वर्ष भइसक्यो। तिमीले 2 वर्ष पहिला बिहे गराइदिएको भए मेरो छोराछोरी हुन्थ्यो, आज तिमीले नाति बन्न पाउँथ्यौ। वचन दिने बेला मलाई दिने, अहिले आएर टक्क टुक्क पारेर सट्याक सुटुक्क छोरीको बिहे अन्त्य गरिदिन लागेको रहेछौ नि त तिमीले।
घरमा कुरो चलेको कहाँबाट थाहा पायो यसले? ए भान्जा पनि तिम्रो माझीले कुरा मात्र चलाएको, बिहे त भएको छैन नि। मेरो मन त भान्जातिरै छ नि। मैले भान्जालाई दिएको वचन कहीँ भुल्छु होला त। छोरी अहिले पढ्दैछ, यो दसैँमा काठमाडौँबाट घर आउँदैछ। यो मङ्सिरमा तिम्रो बिहे पक्का ल, 100%।
मेरो मामा लभ you.
मेरो भान्जा लभ you to. तर भान्जा तिमीले केही इलाम गर्नु पर्यो, यसरी हल्लिएर त भएन नि।
बाउको सम्पत्ति टन्न छ कि मामा, तिम्रो छोरीलाई सुखले पाल्छु, तिमी चिन्ता नगर के।
बाउको सम्पत्तिले कहाँ हुन्छ भान्जा, आफै कमाउनु पर्यो के।
हो कि छ नि त मामा, मलाई लाग्यो।
बाबु भान्जालाई सुसु गराएर ल्याउ त।
जीवनको चाल हसिलो, मनको सानो रसिलो, आश देखाइ हँसाउने, हुन्छन् धेरै फसाउने। जता हेऱ्यो हुन्छ यहाँ राजनीतिकै खेल, अपराधी छ खुले आम निर्दोष व्यक्ति जेल। भ्रष्टाचारी सबै यहाँ घुस लिने दिने, डिग्री डिग्री पढी पढी युवा जति विदेशतिर हिँड्ने, पैसा दिए जेमा नि जागिर हुन्छ।
ल
एक्सन।
साला त्यसो
सिर्फ हाम्रो तर्के दाइको हो।
उता हेर्नु न, म फेरि भन इलेक्सन।
फेरि कल्यास रसलाले
कल्यास भयो के त्यो कल्याप्स भन न।
कल्याप
मा मलाई के अरे
एक्सन।
मजाकमा ध्यान नला मलाई होस् कर।
भएन क्या।
रेडी साला त्यसो भए म
एक्सन।
त्यसो भए म
एकछिन भन। एक्सन।
जति पियो दिया पन मोटाउँदैन त खाते।
एक्सन।
अरू के काम नपाएर त्यसलाई बाह्र खोज्न जान्छु नि।
एक्सन।
आउँदैछ त बड्डा, युवाती कराउन आउने बड्डा नै।
एक्सन। अब राम्रोसँग जानु, नेपालमा बसेर त केही उखाड्न एक्सन।
आजभोलि पैसा नभएसम्म केटी पाउन गाह्रो छ, त्यही कारणले गर्दा अहिलेसम्म मेरो बिहे हुन सकेको छैन।
हेर भाइ। एक्सन।
ल मेरो पनि बजारतिर काम छ, जाऊँ न त।
बस्नु मलाई बस्नु काका नआउने।
तिमी पनि जाने होला त।
ल बाबु राम्रोसँग जानु, नेपालमा बसेर अहिलेसम्म त केही उखाड्न सकिनै। के भयो त ठिक बत्ती लगाउनु
फेरि गर नि। भयो ल अब ल एक्सन।
हात तल भन। ल भएको एउटा बुढी पनि।
Ready action. Action.
ल विदेश गएर राम्रै केटी।
माइक तल ल्याउनु। Ready action.
तँ पहिला विदेश गएर आ, पैसा कमाएर अलिअलि।
एक्सन।
फेरि विदेशबाट आएर 2 दिन, फेरि विदेशबाट आएर उस्तै पऱ्यो भने 2 दिनमा विदेश जाने बनाउने
परि भने आएर नभन कि।
फेरि विदेशबाट आएर फेरि 2 दिनमा।
एक्सन।
तँ चिन्ता नलिन, तेरो लागि एउटा राम्री खानदानी प्योर संस्कृत।
सिन 5 6 5 सिन 5 यहाँ।
भित्र सिधै जर्कनबाट हाल्न।
राम्रो पनि हालै। त्यो ढक्कन छ, ढक्कन यसको ढक्कन खोल्नु, ढक्कन पनि राम्रो थियो।
त्यो त स्पेसल किन्नु पर्छ राजा। ढक्कन
छ त एउटा पनि छ है, बिहे भने दारू भएको छ।
यो चाहिँ बोल्ने होइन त, लेयर सिधै राख्ने हो नि त, राख्ने हो तर सम्झाउनु पर्ने।
छैन भने तिमी भन्नु पऱ्यो अब लोकल भनेर।
तिन पाने भन्दै
आज माइजू नगएको टाइममा
रेडी सबै? दुईटा बियर ल्याएर राख्छ भनेपछि या त तिमीले ल्याएर राखिसक्यो।
राखिसक्यो, तर त्यो खोल्नु पर्दैन।
लाइट हाल्ने र
लाइट हाल्ने ठिकै देखिन्छ। त्यसको लाइट हाल्ने।
अब राख्छ न, त्यो राखिसकेपछि
रेडी रेडी छौ?
छैन, मैले छैन।
तिमी छौ?
काटी चेन्ज गर्ने भन नि त यार।
हामी त ल यो बियर उता
पहिला काटी चेन्ज गर्ने त्यो गर न, त्यस्तो स्किममा चेन्ज गर्ने के कसरी भन्ने त्यो दारू भन्ने भन्दाखेरि बुझाउने तरिका के, अब यो दारू भने त अगाडि भइसकेको छ, यो लोकल भने कसरी बुझाउने तिमीहरूलाई मैले यो
दारू होइन, यो पानी हो। यहाँ अब चाहिँ
एक्सन।
होइन काका, यो बियर चाहिँ नखाउँ होला।
होइन मामा, होइन।
फार्ममा थिएन, रोक रोक एक्सन किन भने यति भन्छु म।
ल।
वचन दिने मतलब मलाई दिने, अहिले आएर टक्क टुक्क पारेर सट्याक सुटुक्क छोरीको।
छोरीको।
अब दिउँसो नि। Ready action.
ल टक्क भोलि नयाँ लुगा लाएर।
एक्सन।
उता हेर्न हेर्न यता।
ल आयो हेर्नु त भन्ने। Action action.
अहिले फिल्ममा चाहिँ अघि भन्थ्यो त्यस्तै गर्दैन।
ल सुसुमाले सुसु हात समाउँदै ल तिम्रो फेस देखाऊ कि ल तल हेर, तल हेर, तल हेर। ल एक्सन।
जति पिरो दिए पनि खाँदैन, कसरी मोटाउँछ त गाँठे।
बोल्दा राम्रो अझै आइज आइज भन न।
आइज आइज आइज।
एक्सन।
अर्को भन नि त्यहाँ के छ?
त्यही हो के भन्ने, त्यही हो।
भन न यार, भन, म रेडी नै छ क्यामेरा।
एक्सन। ल
मलाई आज भित्रै
एकदम
एक्सन।
नै नभेट्ने किन बेबी?
अनि ठुलो छोरी भन, नाइ नभेट्ने किन बेबी?
कट गर, कट गर। ल एक्सन।
नाइ नभेट्ने किन बेबी? नाइ नभेट्ने किन बेबी? नाइ नभेट्ने किन बेबी?
Cut cut.
त्यो पहिला सुरुमा
कस्तो
रेडी छौँ।
त्यही भएर म सयमा बेचौँ भनेको अघि नै साइकल सयमा बेचौँ, नास्ता खाम।
रेडी।
ए कान्छा, ए कान्छा,
ए कान्छा,
ए सुरुमा ए नभने कि ए कान्छा मात्र के, ए कान्छा पछि ए कान्छा।
ए सिरुके।
ए कान्छा, ए कान्छा, आफ्नै आफ्नै मर्जी से भन के।
मर्जी भन्नु त।
एक्सन।
ए कान्छा, ए कान्छा। कस्तो भयो जस्तो।
ल ल दामी दामी, ल कल्याप कल्याप, ल कल्याप कल्याप।
त्यो पनि 10 बार
हाम्रो डाइरेक्टर साहब, हाम्रो क्यामेराम्यान, हाम्रो यो अनि हाम्रो यहाँ अहिले भन्नुभएको काका, काका ल सर।
ल ल ल सानो भयो।
हाम्रो अब यहाँ विदेशी कान्छा हुनुहुन्छ यहाँ। ए विदेशी कान्छा ल।
पहिला तल होइन, ए कान्छा, पछि माथि हेर होइन, ए कान्छा, ठिक छ, रेडी एक्सन।
ए कान्छा, ए कान्छा।
पहिले ए भनिदिउ तिमीले।
बी भनेर।
पहिला ए कान्छा, पहिला ए कान्छा, पछि ए कान्छा।
सर्टकटमा होइन।
पहिला ए
ए कान्छा, ए कान्छा,
ए कान्छा, ए कान्छा।
बिचमा रोकिने के?
ए कान्छा यस्तो गऱ्यो होइन।
ए कान्छा, पहिला सुरुमा के रहने? ए कान्छा, ए कान्छा, ए कान्छा।
हेलो। कहिले त जाने परदेश?
ए कान्छा, ए कान्छा।
4 बजेको फ्लाइट।
ए 4 बजेको फ्लाइट, ल ठिक छ।
रेडी।
लगायत हाम्रो सुटिङ भइरहेछ।
जीवनको चाल हसिलो, मनको सानो रसिलो।